दर्शकवृन्द, यति बेला नायक रमेश उप्रेती भन्छन्, राष्ट्रको गौरव, इतिहास, अस्तित्व, सभ्यता र शान कुशल अभिभावकका लागि राजा अपरिहार्य छ। राजा देशको हुन्छ, जनताको हुन्छ। राजाले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, माटो र भूभागको रक्षा गर्छ। राजा पृथ्वीनारायण शाहले आर्जेको देशमा अहिले गणतन्त्रको नाममा लुटतन्त्र हाबी भएको देखिन्छ। प्रधानमन्त्री, मन्त्रीदेखि कर्मचारीहरू भ्रष्टाचारमा मुछिएका खबरहरू हरेक दिन समाचारमा आउँछन्। नेताका नजिकका आसेपासेहरूको जीवनस्तर बन्यो, तर आम जनताको जीवनस्तर झन्झन खराब हुँदै गइरहेको भन्दै जेनजी विद्रोह समेत भयो। यति मात्रै होइन, यति बेला देशमा रोजगार छैन अनि लाखौँ युवाहरू विदेश छन्। राजाको पालामा बनाएका उद्योग कल कारखानाहरू नेताहरूले बेचेर अहिले युवाहरू विदेश जानुपर्ने अवस्था आएको भन्दै पनि नेताहरूको विरोध भइरहेको छ। त्यसैले देशको माटो, धर्म र नेपाली जनताको रक्षाका लागि राज संस्था अति नै आवश्यकता रहेको नायक रमेश उप्रेतीको भनाइरहेको छ। दर्शकवृन्द, नायक रमेश उप्रेतीले लामो समयदेखि राज संस्था हुनुपर्ने भन्दै राज संस्थाको बारेमा बोल्दै आइरहेका छन्। रमेश उप्रेतीको यो भनाइ कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला।